राधे राधे। तपाई नेसनल गोल्ड टेलिभिजन हेर्दै हुनुहुन्छ। नेसनल गोल्ड टेलिभिजनमा हरेक दिन बिहान यसै समयमा तपाईले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। श्री स्वस्थानी व्रतकथा माघ महात्म्य कुमार अगस्त्य संवादको आज 17औं अध्यायको वाचन श्रवण गर्न सक्नुहुनेछ। कथाको शुभारम्भमा आउनुहोस्, ध्यानमा सहभागी बनौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्त्रवैर्वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, आनन्द साथ जल क्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर संकित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी वेगसित यहाँ आयो? विष्णु भन्नुहुन्छ, ईश्वर, तपाई यता आएपछि जालन्धर तपाईको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेर अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्। म यस्तो जालन्धरकी स्त्री वृन्दाको प्रतिबद्धता धर्म नाश पारेर शीघ्र आउनेछु। विष्णुको यस्तो वचन सुनेर राजहंसको रूप छाडेर क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यस्तो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य ढगाएर आऊ। पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भनेर विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोएर दण्डवत गरेर जालन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरेर यसलाई मार्नेछु। यता जालन्धर रूप लिएका विष्णु आएको देखेर वृन्दाले पाउ धोएर भित्र लगेर बसालेपछि सोधिन्, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछिन् देख्नुभयो? वृन्दाको प्रश्न सुनेर विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराएर फर्केर आएँ। विष्णुको यस्तो कुरा सुनेर वृन्दाले यी जालन्धर होइनन्, विष्णु मलाई छल्न आएका हुन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हात हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारेर तीन बाछा गराएर म फर्केर नआएसम्म यहाँ बसिरहनु होला भनेर ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दा 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखेर ध्यान दृष्टिले विचार गर्नुभयो त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छलेर कोठामा थुनिराखेको थाहा पाएर आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरेर भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गएर वृन्दाको थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरको घर पुगेर अलख लगाई वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी।
यस्तो योगी मैले आजसम्म देखेको थिइनँ, मेरो घरमा भिक्षा माग्न पनि कहिले आएको थिएन, अत यो योगीलाई अवश्य पनि भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज मेरो घरमा के माग्ने इरादाले आयो भन। यति वृन्दाले भनेपछि योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनिराखेको मानिस मलाई देऊ। योगीको कुरा सुनेर वृन्दा चिन्तामा परिन्, किनकि देऊ भने स्वामी आएपछि के उत्तर दिने, नदेऊ भने बाचा हारियो, अब वचन अन्यथा गर्नु उचित छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगी शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो, शिवजीले के भन्नु होला भनेर गरुडमा चढेर कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयंकर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेष्टा आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्, पार्वतीलाई छल्न नसकिने रहेछ भनेर आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखेर तपाई गएको काम पुरा भयो कि भएन भनेर सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण जम्मा गरेर सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो। यो सुनेर देवताहरू लडाईँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाईँ गर्नका लागि आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। यता जालन्धर घर आएको देखेर वृन्दाले पाउ धोई भित्र लगेर राखिन् र सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानु भएको कसो भयो? तब जालन्धर भन्न लागे, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो घुँडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर यहाँ आउँदा गरुडको ठुलो शब्दले चेतायो र घर फर्केर आएँ। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिएँ। आफ्नो सस्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले भने, त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्कियो। संयोगले नारद मुनि ढोकामा टुप्लोक्का भेट भयो। नारदले भने, जालन्धर, तिमी कहाँ जान हिँडेका भनेर सोधे। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ, प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएका हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किएर जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेना लिएर लडाईँ गर्न भनेर कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरेर अनेक शस्त्रास्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखेर हार मानेर चुप बसे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन, इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाएर हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनेर बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिएर आफ्नो मायाले छोपेर वृन्दाको धर्म ढगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिएर वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भनेर वृन्दाले पाउ धोएर भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कस्तो भयो? वृन्दाको कुरा सुनेर जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्नको लागि आएको हुँ, केही खानेकुरा भए ल्याऊ। यस्तो कुरा सुनेर वृन्दाले अनेक व्यञ्जन तयार गरेर खान दिइन्। त्यो रात त्यहीँ बसेर आफ्नो मायाले छोपेर वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनुभयो। भोलिपल्ट बिहान हुनासाथ जालन्धरको रूप छाडेर शङ्ख चक्र गदा पद्म धारण गरेर आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाएर बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्नासाथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछेस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाएर अनेक तरहले सान्त्वना दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्याय। आज हामीले श्री स्वस्थानी व्रत कथाको 17औं अध्याय श्रवण गर्यौं। कथाको अन्तमा आउनुहोस्, फेरि पनि ध्यानमा सहभागी बनौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणाः कृष्णाः काले वर्षतो व्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। हवस् त आजलाई श्री स्वस्थानी व्रत कथा यति नै। भोलि यसै समयमा श्री स्वस्थानी व्रत कथाको अर्को अध्याय लिएर पुनः उपस्थित हुने नै छु। राधे राधे।